दर्शकवृन्द, टी टकमा तपाईलाई स्वागत छ। एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति अन्तर्गत अब हामी टी टक सेगमेन्टमा प्रवेश गर्दैछौँ र यो सेगमेन्टका साथमा म पुरुषोत्तम सापकोटा तपाईसँग छु। टी टकमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँग संवाद गर्ने गर्दछौँ र आजको संवाद नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 का अध्यक्ष बुद्धिसागर सुवेदीज्यूसँग गर्दैछौँ। उहाँ निर्वाचित भइसकेपछि त्यो वडाले पाएको अथवा वडामा भएको परिवर्तन, उहाँको राजनीतिक यात्रा आरम्भको कुरा लगायत उहाँको जीवन भोगाई पनि थोरै थोरै समेट्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले म आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ हजुर।
कस्तो मिठो बोली नै सुरुमै के, अब यो नेताहरूको गुण विशेषता हो यो।
हो।
अब सुरु गरौँ तपाईँको राजनीतिक यात्रा आरम्भ कसरी, तपाईँ कसरी चाहिँ राजनीतिमा प्रवेश गर्नु, यहाँबाट सुरु गरौँ। त्यसपछि तपाईँ अहिले निर्वाचित भएर तपाईँले गरिरहेका गतिविधिहरूको समीक्षा चाहिँ पछि गरौँला।
अब म राजनीतिको हकमा कुरा गर्दाखेरि घरैबाट राजनीति गर्ने परिवारै मध्येको त म भन्न सक्दिनँ, किनभने मेरो घर र म जहाँबाट हुर्केँ त्यहाँ चाहिँ हामी कृषक नै हो, खेती किसानी बुवा आमाले गर्नुहुन्थ्यो। बर्दिया जिल्ला हो मेरो जन्मस्थान, बर्दिया शान्तिपुर हो, जमुनी गाविसमा। हामी चाहिँ खेती किसानी नै हो सुरुमा गर्दै गर्दै। तर 2046 सालमा जब चाहिँ परिवर्तनका कुराहरू आए त्यति बेला म 9 क्लासमा पढ्थेँ, 8-9 क्लासमा पढ्ने बेलाको बेला थियो त्यो। त्यो बेलामा चाहिँ त्यस्तो खालको माहौल जागेपछि त्यहाँ इच्छा पैदा भयो र संयोगले त्यो बेलामा मात्रै मैले थाहा पाएँ कि राजनीतिमा जाँदै गर्दा र देशले चाहेको परिवर्तन र मान्छेहरूको इच्छा आकाङ्क्षा त्यो लहरले एउटा इच्छा जगायो। अनि पारिवारिक तवरले हेर्दाखेरि पनि मेरो दाजु एउटा चाहिँ बाउबाउको छोरामध्ये एकजना पुरानो काङ्ग्रेसी हुनुहुँदो रहेछ, तारापति सुवेदी भन्ने। उहाँ स्याङ्जाबाट बाउसँग आउने भेट हुने भाग्ने हुन्थ्यो, तर त्यो कुरा कहिले पनि हामीलाई फ्ल्यास भएन यो कारणले हो भन्ने। काङ्ग्रेस काङ्ग्रेस ओडहरू त सुनिन्थ्यो, तैपनि चाहिँ म नेपाली काङ्ग्रेसप्रति आबद्ध भएर त्यो चाहिँ रुचि मलाई त्यता जाग्नको कारण चाहिँ मेरो गुरु हुनुहुन्छ नारायण पराजुली भन्ने। मैले चाहिँ बच्चाहरूलाई ट्युसन पढाउँथेँ, गुरुका बच्चाहरूलाई। उहाँले मलाई बिपीको बारेमा धेरै ज्ञानका कुराहरू सिकाउनुहुन्थ्यो, झन् इच्छा जागेर गयो। तथापि अब हजुरको चाहिँ त्यसरी राजनीतिमा चाहिँ होमिएर कन्टिन्यू त गर्न पाइएन त्यति बेला, किनभने आफ्नो पढाइ पनि थियो सँगसँगै। एसएलसी पास भएपछि नेपालगञ्ज आइयो, महेन्द्र बहुमुखी क्याम्पसमा आफ्नो अध्ययनलाई अगाडि बढाउँदै गर्दा त्यहाँबाट पनि धेरै जानकारीहरू भयो,
त्यहाँबाट विद्यार्थी राजनीति सुरु भयो।
सुरु भयो।
ओके।
त्यसरी भयो। म चाहिँ सोबिउको इकाइमा पनि सदस्य भएर बसेँ। त्यसरी गर्दै जाँदाखेरि संयोगले के भयो भने मेरो दाजु डाक्टर हुनुहुन्छ, डाक्टर पिताम्बर सुवेदी। उहाँले चाहिँ मलाई होइन अब त्यो पढाइ त मेडिकल लाइनकै हुनुपर्छ भनेर प्रमोट गर्नुभयो। अनि त्यसपछि म बिएससी पढ्दै गर्दा, बिएससी पढ्दै थिएँ महेन्द्र मल्टिपल क्याम्पसमा। अनि म फेरि आफ्नो ट्र्याकलाई अलिकति चेन्ज गरेर प्याथोलोजीतिर गएँ, ल्याबतिर त्यो गयौँ। तर हामी इन्डिया गइसकेपछि नै विभिन्न चरणहरूमा चाहिँ यसैमा नै रहेर वहीँ पनि साथीहरू हामीहरू मिलेर त्यसरी चाहिँ बनाएर युनियन बनाएर, किनभने यहाँ त विभिन्न घटनाक्रमहरू आए, 62-63का कुराहरू आए, अघिल्ला कुराहरू आए, नजिकबाट भए पनि त्यसरी सुरु गर्दै गर्दै गइयो। र चाहिँ आफ्नो प्रोफेसनमा आइसकेपछि हिजोका दिनमा पढाइ पुरा गरेर जागिर गरेर आइसकेपछि आफ्नो त्यो ठाउँ जहाँ म बस्छु, नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 12, त्यो चाहिँ हजुरको विगत 20 वर्षदेखि चाहिँ त्यो जस्ताको तस्तै सडकहरू क्या हुन्छ नि मान्छेलाई, अनि त्यो कति पनि नपचिरहेको अवस्था। पार्टीमा म नजिक थिएँ, फेरि नेपाली काङ्ग्रेसको विभिन्न चाहिँ कार्यक्रमहरूमा पार्टीमा थिएँ, प्रत्यक्ष नआए तापनि। अनि हजुरको चाहिँ त्यो भएको हुनाले त्यति नै बेलाको कुरा हो जब चाहिँ हाम्रो चाहिँ सभापति हुनुहुन्थ्यो अरुण डाक्टर साहब, स्वर्गीय अरुण कोइराला, उहाँको समयदेखि म एकदमै पार्टीसँग नजिकिएर गएँ, माया गर्नुहुन्थ्यो, इमान्दारीले काम गर्दै गयो। फलस्वरूप चाहिँ म जिल्लाको सदस्य पनि भएँ योभन्दा अगाडि, अहिले पनि छु भनौँ। अब त आज निर्वाचन टुङ्गिँदैछ, त्यसपछि चाहिँ त्यसरी नजिक हुँदै आइयो। आइसकेपछि इच्छा शक्ति जागेर आयो, ल म चाहिँ वडामा लड्छु भनेपछि पार्टीले सहस्र स्वीकार गरेर त्यो अवसर पाएँ।
ओके, यो राजनीतिक यात्राको प्रसङ्ग भयो।
हो।
अब एउटा जागिरे जीवन बिताइरहेको मान्छे, फेरि पार्टीको यो भूमिकाभन्दा बाहिर रहेको मान्छे, एउटा हास्य व्यङ्ग्यात्मक तरिकाले एउटा लाइन भन्ने गरेको थियो, पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भनेर चाहिँ एउटा सिरियलहरूमा कमेडी गर्ने गरिन्छ।
हो हो।
त्यही अन्तर्गत तपाईँ पनि अवसर पाउने बाटोमा आउनुभयो।
अवसरको कुराले पार्टीलाई मैले भित्री मनदेखि नै माया गरेर सहयोगका कुराहरू,
खास चन्दा दिने सहयोग गर्ने कुराहरूमा।
इमान्दारिता कुराहरू, अराए गराएका कामहरू गर्ने त्यस्तो हिसाबले त म थिएँ नै, नजिकबाट थिएँ। तर राजनीति गरेर म यो प्रोफेसनै लिन्छु भन्ने त्यो मुडमा चाहिँ पहिला थिइनँ। संयोगले त्यो अवसर ल्याउँदै गरेपछि मैले घर परिवारसँग दाजुहरूसँग नि सल्लाह गरेँ। भनेपछि दाजुले पनि मलाई चाहिँ, दाजुहरूले पनि ल ठिक छ, एकजना चाहिँ पोलिटिक्समा जान सकिन्छ, राम्रोसँग काम गर्नु भनेर चाहिँ त्यो सबैको आशीर्वाद भएको पनि हो। त्यति बेला म प्रवेश गरेँ र प्रवेश गरेर आइसकेपछि जुन इमान्दारिता अथवा जुन चाहिँ मेरो मनमा थियो म यसरी काम गर्छु भन्ने, त्यो अनुसार नै अगाडि बढ्न सफल भएँ।
ओके, एउटा सुवेदी परिवारले एकजना जनप्रतिनिधि पायो, वडाको अध्यक्ष पायो, अनि तपाईँ आफू वडा अध्यक्ष हुनुभयो, वडा नम्बर 12 ले पनि अध्यक्ष पायो, तर 12का नागरिकहरूले चाहिँ के पायो तपाईँ निर्वाचित भएपछि?
म चाहिँ निर्वाचित भएँ 12का चाहिँ नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 12मा म चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट टिकट लिएर आइसकेपछि ल है म चाहिँ वडाको चाहिँ सेवा गर्न चाहन्छु, आफ्नो वडालाई समृद्ध बनाउन चाहन्छु, मलाई हजुरहरूले चाहिँ सहयोग गर्नु पर्यो, त्यो ठाउँमा लैजानु पर्यो, म चाहिँ बोलेका भनेका र हाम्रो चाहिँ घोषणापत्रमा भएका कुराहरूलाई अक्षरशः हामीले पालना गर्नेछौँ र केही गरेर देखाउँछु, त्यो अवसर दिनुहोस् भनेर हामी जब आयौँ, मेरो टिम आयो। आइसकेपछि जनताले पनि निहालेर हेर्नुभयो, किनभने म पनि राजनीतिक त्यस्तो छवि बनाएर घर घरै पहिले गएर त्यस्तो परिचित भएको मान्छे थिइनँ। आइसकेँ अनि आइसकेपछि म गएँ घर घरै डोर टु डोर हामीहरू गयौँ, विश्वास भयो, एउटा एक प्रकारको विश्वसनीयता भयो। उहाँहरूले सहस्र स्वीकार गर्नुभयो र चाहिँ त्यो अवसर पनि दिनुभयो। र दिइसकेपछि जुन कमिटमेन्ट हामीले गरेका थियौँ, भनेका थियौँ, त्यसमा किन्चित मेरो चाहिँ नेतृत्वको जुन चाहिँ टिम छ, हामी कहीँ पनि पछि परेनौँ। कामको लागि हामी अहोरात्र खट्यौँ। जुनसुकैमा पूर्वाधार विकासका कुराहरू हुन्, सरसफाइका कुराहरू हुन्, बालबालिका सम्बन्धी कुराहरू हुन्, होइन, जीविकोपार्जनका अन्य लक्षित वर्गका कार्यक्रमहरूमा हामी चाहिँ लागि नै रह्यौँ भनौँ न। अहिले 5 वर्षको पिरियडमा धेरै चाहिँ चेन्ज गरिएको जस्तो मलाई लाग्छ।
ओके, चेन्ज गरिएको त्यो अलिकता भनौँ न दार्शनिक लाइनको कुरा भयो। ठ्याक्क टिपिकल्ली वडा नम्बर 12मा तपाईँ निर्वाचित भइसकेपछि, जस्तो अघि तपाईँले भन्नुभएको थियो मलाई राजनीतिमा खासै रुचि थिएन, तर 20औँ वर्षदेखि सडकको अवस्था, त्यो दुरावस्था देखेर मलाई चाहिँ केही गर्नुपर्छ कि भन्ने खालको भाव उत्पन्न भयो भन्नुभयो।
हजुर,
जनताले पनि तपाईँलाई किन विश्वास गरे एकचोटि परीक्षण गरी हेरौँ भन्ने पनि भयो होला। के चाहिँ मैले भनेको यो चिज चाहिँ हामीले गऱ्यौँ भन्ने कुराहरू चाहिँ के भन्न चाहनुहुन्छ?
अब हजुरको चाहिँ के छ भने हामी निर्वाचित भएर आउनु अगाडिको जुन 20 वर्षको भ्याकुम पिरियड थियो, ग्याप थियो, त्यति बेला हजुरको चाहिँ त्यो भेरी प्राविधिक भनेर हामी सबैले जानेको ठाउँ, देखेको ठाउँ हो। त्यो सडक, त्यहाँको अवस्था, त्यसरी चाहिँ कोरियनपुरका सबै बाटाहरू कहीँ पनि कालोपत्रे थिएन। त्यो परिस्थिति थियो, त्यो ढलहरू त्यहाँ गनाउँथ्यो गर्थ्यो, आएका रिक्साहरू पल्टिन्थे, त्यो आफ्नै आँखाले पनि देखिएको थियो। ती सबै कुराहरू मनमा थिए भनौँ न, म यो गर्छु भन्ने थियो भने म आइसकेपछि, हामी निर्वाचित भएर आइसकेपछि 90% चाहिँ वार्ड नम्बर 12 का चाहिँ सडकहरू कालोपत्रे भइसकेका छन्। कोरियनपुरतिर त 90% एभएभै छ। समग्रमा कुरा गर्दाखेरि बेलासपुर पनि त्यहीँ पर्छ। केही बाटाहरू अझै बाँकी छन्, तर नयाँ नयाँ बाटाहरू पनि हामीले खोलेका छौँ सडकहरू, त्यो चाहिँ बाँकी छ। होइन भने त्यो सडकको जुन आजभन्दा 5 वर्षलाई फर्केर हेर्ने हो भने त्यो दुरावस्था जुन थियो, मान्छेको चाहिँ नेचर प्रकृतिले नै बिर्सिने त्यो दिएको हुन्छ। तर एकचोटि चाहिँ हामी फर्केर हेऱ्यौँ भने अहिले र चाहिँ 5 वर्ष अगाडिको चाहिँ हाम्रो वार्ड नम्बर 12मा एकदमै फरक छ। हामीले चाहिँ पूर्वाधार विकासमा कहीँ पनि चाहिँ बाँकी राखेका छैनौँ र बजेट चाहिँ हजुरको वडाले पुगेको छैन, नपुगे पनि त्यो कसरी कहाँबाट हुन्छ भनेर हामीले चाहिँ त्यो बजेट निकाल्नलाई पनि प्रयास गरियो। सहरी विकास मन्त्री हुँदाखेरि इस्तियाक राई सहरी विकास मन्त्री हुनुहुन्थ्यो, उहाँसँग पनि अनुरोध गरेर 1 करोडभन्दा बढीको चाहिँ त्यो योजनाहरू हामीले वार्ड नम्बर 12ले भित्र ल्याउन सफल भयौँ। भनेपछि विभिन्न पिसिसी सडकहरू, कालोपत्रे सडकहरू तिनीमा हामी कहीँ पनि चुकेनौँ। आजका मितिमा पनि नेपालगञ्ज उपमहानगरपालिकाको समग्र विकासमा हेर्ने हो भने वार्ड नम्बर 12 चाहिँ पूर्वाधार विकासमा लगभग लगभग पहिलो, दोस्रो, तेस्रो भित्र पर्छ।
ओके, एउटा भौतिक पूर्वाधारको कुरा भयो जुन आँखाले देख्न सकिन्छ, अर्को सामाजिक रूपान्तरणको पाटो पनि हुन्छ, त्यसमा चाहिँ के काम भयो?
सामाजिक रूपान्तरणमा पनि वडा नम्बर 12मा एउटा चाहिँ त्यस्तो खालको समुदायहरू मिलेर बनेको वडा हो। वार्ड नम्बर 12 को हकमा कुरा गर्दाखेरि त्यहाँ चाहिँ मधेसी पनि छन्, मुस्लिम पनि छन्, पहाडी समुदाय पनि छ, त्यसै गरी चाहिँ जनजातिहरू पनि भएको ठाउँ हो। अनि नेपालको चाहिँ लोपोन्मुख जाति जुन छ चिडीमार भनेर चिनिने, त्यो चिडीमार समुदाय रहेकै वडा त्यही हो, वार्ड नम्बर 12 हो। हामी चाहिँ त्यसरी पनि चिनिन्छौँ भने आजका दिनमा त्यो चिडीमार समुदायमा वडा अध्यक्ष असाध्यै पपुलर, किनभने बिचरा उहाँहरूले कहिले पनि फिलिङ गर्नुभएको थिएन, आशा गर्नुभएको थिएन, सबैले माया गर्ने, किनभने शिक्षामा पनि हामी त्यसै गरी त्यहाँका बालबालिकालाई एक्टिभ गराएर लगेका छौँ, आमा दिदीबहिनीहरूका दुःख सुखमा पनि हामीहरू लागिरहेका छौँ। हुनसक्छ वडाको सानो रकमले सबैलाई चाहिँ सोचे जस्तो त नगरेको होला, तैपनि हाम्रो चाहिँ कार्यशैली, हामी उहाँकोसँगको एट्याचमेन्टले गर्दाखेरि जुन माया जुन दिनुभएको छ जनताले त्यो अतुलनीय छ।
ओके, तपाईँलाई यो 4 वर्षको अवधि भनौँ, 5 वर्ष, अब हामी उत्तरार्धमा छौँ, वैशाख 30 मा चुनावको मिति तय भइसकेको छ।
त्यसरी
अवस्था प्रतिकूल नभए चुनाव वैशाख 30 मा होला। यो आफ्नो समीक्षा गर्ने बेला पनि हो, आत्मसमीक्षाको बेला पनि हो, यो मौका पनि जुरिया छ उत्तरार्धमा। तपाईँले चाहँदा चाहँदै अथवा तीव्र एकदम उत्कट इच्छा हुँदाखेरि पनि यो मेरो कार्यकालमा यो काम चाहिँ मैले गर्न सकेन भन्ने चाहिँ के लागेको छ?
एउटा छ, हजुरले राम्रो सोध्नुभयो, एउटा काम छ।
के छ?
के काम छ भन्नुहुन्छ भने हामीले चाहिँ वडा नम्बर 12लाई नमुना बनाएकै हो, म दावा गरेर भन्छु, जसले जेसुकै भने पनि, किनभने आत्मसन्तुष्टि सबभन्दा ठुलो सन्तुष्टि हो। हामीले चाहिँ उपमहानगरपालिकाको नमुना वडा बनायौँ, वडा कार्यालय। पहिला हामी भाडामा बस्थ्यौँ, जहाँ भाडामा बस्थ्यौँ बर्खामा पानी पर्दाखेरि घुँडा घुँडा पानी भयो, ती राखिएका ब्याट्रीहरू जुन थिए इन्भर्टरका तिनी पनि भिजे, करेन्ट फ्लो भयो, बडा गाह्रो भयो। कर्मचारीहरूले असाध्यै दुःख व्यक्त गरेपछि मैले तुरुन्त सर्वदलीय मिटिङ बोलाएँ, सबै दलहरूलाई बोलाइयो, वडा हामी सहित बसेर ल यसो यसो भयो, गाह्रो भयो, हामी कहाँ भएको वडा नम्बर 12मा भएको जुन नेपाल सरकारको ऐलानी जग्गा छ त्यहाँ आफ्नै भवन बनाऊँ है भनेर भनिसकेपछि सबैले सहयोग गर्नुभयो। एमाले पनि सहयोग गर्यो, राप्रपाले पनि गर्यो, फोरमले पनि गर्यो, सबैले उहाँहरूले सहयोग गरिसकेपछि हामीले एउटा ठाउँलाई लियौँ, जुन चाहिँ हाम्रो त्यहाँ दुईवटा टोल छ, कोरियनपुर र बेलासपुर भनेर चिनिने। त्यो चाहिँ बिचमा पर्ने चाहिँ ठाउँ छ जुन त्यसलाई चाहिँ कान्छी तलाउ भन्थे, पहिला खाडल थियो। त्यो ठाउँलाई हामीले सिलेक्सन गऱ्यौँ, 3 कट्ठा जग्गा छ त्यहाँ, त्यही चाहिँ हामीले माटो पटान गरेर बिल्डिङ बनायौँ। अहिले चाहिँ उपमहानगरपालिकाको नमुना छ त्यो, असाध्यै राम्रो भवन बनेको छ। त्यो हाम्रो चाहिँ कार्यकालको असाध्यै गर्वको त्यो क्षण हो, त्यो उपलब्धि हो।
ठुलो उपलब्धि भयो त्यो।
त्यसै गरी फोहोर मैलालाई व्यवस्थापनको लागि पनि हामी इन्ट्री भएर आउँदै गर्दा, निर्वाचित भएर आउँदै गर्दा 4-5वटा ट्र्याक्टरहरू थिए एक्टिभली चल्ने उपमहानगरमा। ती ट्र्याक्टरले चाहिँ सबै फोहोरहरू उठाउन सकेनन्। नसकिसकेपछि त्यसै गरी सर्वदलीय नै हामीले बैठक गऱ्यौँ, सबै साथीहरूलाई बोलाइयो, वडाका चाहिँ समाजसेवी बुद्धिजीवीहरूलाई बोलाइसकेपछि ल अब हामीलाई त गाह्रो भयो, नगरपालिकाले ट्र्याक्टर उपलब्ध गराउन सकेन, वडासँग पनि यथेष्ट रकम छैन, के गरौँ, यो त समस्या आइपऱ्यो हजुर भनेपछि सबैले चाहिँ त्यसलाई सहज स्वीकार गर्नुभयो र हामीले डोर टु डोर गएर तिनै जनतासँग अलिअलि गर्दै पैसा कलेक्सन गऱ्यौँ र चाहिँ आफ्नै वडाले चाहिँ एउटा ट्र्याक्टर खरिद गऱ्यौँ हामीले। आजसम्म पनि त्यो ट्र्याक्टरले 1 रुपियाँ नलिएर हामीले फोहोर उठाइरहेका छौँ।
ओके,
त्यो पनि हाम्रो चाहिँ कार्यकालको उपलब्धि भयो। त्यसै गरी हजुरको चाहिँ अर्को चाहिँ के भने हाम्रो वडालाई हामी इन्ट्री भएर आउँदै गर्दा, हामीहरू निर्वाचित भएर आउँदै गर्दाखेरि त्यहाँ हजुरहरू जस्तै यङ भाइहरू आउनुभयो 2-3 जना, एउटा सेभ the चिल्ड्रेनबाट वीरेन्द्र थापा अनि बाँकी युनेस्को क्लबबाट आशिष वर्मा। उहाँहरूले यसरी मलाई कुरा गरेर कन्भिन्स गर्नुभयो, होइन सर अब हजुरहरू जतिको मान्छे आइसकेपछि हामी बाल मैत्रीमा लाग्नुपर्छ, बालबालिका भनेका भोलिका कर्णधार हुन्, आजका हाम्रा साझेदार हुन् है, यसमा तपाईँहरूले एकदमै इच्छा शक्ति बढाएर हेर्नुहोस् भन्नुभयो। सबै कुराहरू हामीलाई भनिसकेपछि मलाई पनि बडा राम्रो लाग्यो त्यो, किनभने हुन पनि हो, आज आफू चाहिँ आउँदै गर्दा हजुरको 45 वर्ष भइसक्यो भने भोलिका बालबालिकाले त्यो अवसर पायो भने त यी सबै कुराहरू त 20-25 वर्षले पनि त हाँक्न सक्छ वडालाई, होइन? किनभने हामीभन्दा त धेरै लजिकली ट्यालेन्ट छन् अहिलेका बालबालिकाहरू। ल के गर्नुपर्छ भनेपछि बालमैत्री वडा बनाऊ, त्योभित्र बालबालिकाका सबै अधिकारहरू सुनिश्चित गरिएको हुन्छ, उहाँहरूले चाहिँ आफ्नो चाहिँ क्षमताको पनि अभिवृद्धि गर्न पाउनुहुन्छ भनेर उहाँहरूले कन्भिन्स गरेपछि हामी सुरुबाटै त्यहाँ लाग्यौँ बालबालिकाको पक्षमा। बालमैत्री वडा बनाउनुपर्छ भनेर हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ, विभिन्न सचेतनाहरू गऱ्यौँ, बाल क्लबहरू खोल्यौँ, बाल सञ्जाल खोल्यौँ, बालबालिकाको लागि हजुरको कोषको स्थापना गऱ्यौँ। त्यो गरिसकेपछि त्यहाँ चाहिँ अवेरनेस भयो। त्यसले गर्दाखेरि त्यहाँका दिदीबहिनीहरू नपढेका चाहिँ त्यस्ता खालका चाहिँ समुदायलाई पनि त्यसले राम्रो सन्देश दियो अनि उहाँहरू पनि खुसी हुनुभयो। हामीले चाहिँ 2 वर्ष अगाडि नै बालमैत्री वडा घोषणा गरिसक्ने थियौँ, तर कोभिडको कारणले हामी रोकियौँ, समय मिलेन। अहिले चाहिँ हामी त्यो अब यो यसको 25 गतेलाई राख्न खोजेका थियौँ। अलिकति अस्तिको मिटिङले पनि अलि मिल्दैन कि त्यति बेला हामी अलि व्यस्त छौँ भन्ने चाहिँ महिला तथा बालबालिका शाखाले त्यो भनिसकेपछि हामीले यसलाई पोस्टपोन गरेर चैत्रको 2 गतितिर ढिलो भयो भने बालमैत्री वडा घोषणा गर्ने इच्छा हामीले गरेका छौँ र त्यो भइसक्यो।
ओके, ती सूचकहरू पुरा भइसके।
51वटा सूचक थिए, सबै पुरा भएर ती सम्बन्धी सबै स्टडी गरियो, पटक पटक मिटिङ बसियो। आज पनि 2 बजे फेरि उपमहानगरले राखेको छ, हामी बस्दैछौँ। भनेपछि अब नेपालगञ्ज उपमहानगरपालिकाको पहिलो वडा बालमैत्री वडा हुँदैछ, वार्ड नम्बर 12 भने लुम्बिनी प्रदेशको पनि नमुनाको हिसाबले यसलाई हेरिन्छ जस्तो मलाई लागिरहेछ।
ओके,
भनेपछि हामी चाहिँ तल्लीन भएर लागेका छौँ। बालबालिकाको क्षेत्रमा पनि हाम्रो यथेष्ट सहभागिता भएका सबै दाजुभाइ दिदीबहिनीहरूले पनि सहयोग गर्नुभएको, बालबालिकाहरू पनि एक्टिभली लागिरहेको त्यो अवस्था छ। यो पनि राम्रो उपलब्धि जस्तो लाग्छ। भने अर्को कुरा हजुरको चाहिँ बालबालिकालाई नै मध्यनजर गरेर कसरी चाहिँ भोलिको भविष्यमा यिनलाई चाहिँ राम्रो गराउन सकिन्छ, के गर्दाखेरि वडा समृद्ध हुन्छ, अझै राम्रो हुन्छ भन्ने हिसाबले हामी छलफल गर्ने क्रममा वेद उप्रेती भन्ने एकजना क्याप्टन साहबसँग हाम्रो कुराकानीहरू हुन पुग्यो। जुन चाहिँ धनगढीमा रहेको चाहिँ 109-10 सिटको जहाज थियो, कस्मिक एयर पुरानो, त्यो चाहिँ म्युजियममा रहेको जहाजलाई के गरेर त्यहाँ चाहिँ पनि उहाँहरूको पनि विचार भइरहेको रहेछ के गर्ने कसो गर्ने भनेर हाम्रो कनेक्सन हुन पुग्यो। हामी कुराहरू गऱ्यौँ, मेयर साहबसँग पनि कुरा भयो। त्यसरी भइसकेपछि त्यो जहाजलाई हामीले चाहिँ हाम्रो वडामा ल्याउन सफल भयौँ। आज चाहिँ राम्रो चिल्ड्रन पार्क सहितको एभिएसन म्युजियम भनेर ठुलो जहाज राखिएको छ। त्यहाँ चाहिँ बच्चाहरूले कसरी जहाजको चाहिँ सृष्टि भयो, कहिलेदेखि बन्यो, त्यसको इच्छाहरू उहाँहरूले पढ्न पाउने, गर्न पाउने, त्यो चाहिँ म्युजियममा आएर सबै कुराहरू देख्न पाउने, त्यसले पनि एउटा रमणीयता आन्तरिक
सुन्दरता थपिदिएको छ
थपिएको छ। जुन हामीले चिल्ड्रन पार्क बनाउँछौँ भन्ने पहिले कमिटमेन्ट गरेका थियौँ घोषणापत्रमा, त्यसलाई पनि हामीले चाहिँ पुरा गर्न पायौँ। त्यो पनि आत्मसन्तुष्टिको विषय भएको छ।
नै। मेरो प्रश्नमा अर्को एउटा प्रश्न पनि थियो कि त्यो समीक्षा सँगसँगै तपाईँले गर्न नसकेको उत्कट चाहना हुँदाहुँदै।
गर्न नसकेकोमा एउटा मैले चाहँदा चाहँदै र कुरा गर्दा गर्दै पनि हजुरले अघि नै सोधिसक्नु भएको थियो चुनौतीका विषयहरू, त्यो अलिकति चुनौती भएकै हो त्यहाँनिर। के भने मैले भनेको थिएँ त्यहाँ चाहिँ चिडिमार समुदायलाई तपाईँहरूलाई चाहिँ पढाइको लागि अथवा एजुकेसनको लागि हामीले चाहिँ त्यो अवसर प्रदान गर्छौँ है भनिएको थियो, उहाँहरूको माग पनि थियो। त्यो अनुसार चाहिँ त्यहाँ चाहिँ स्कुल छन् हाम्रा दुईवटा नेपाल सरकारका आधारभूत विद्यालयमा, बागेश्वरी आधारभूत विद्यालय भनेर बेलासपुरमा, एउटा वाल्मिकी प्रावि भनेर कोरियनपुरमा, त्यसरी दुईवटा स्कुलहरू छन्। त्यो बागेश्वरी आधारभूत विद्यालयमा 7 क्लाससम्मको पढाइ छ अहिले, 5 हो। हुन त हामीले दुईवटा क्लासलाई लयौँ, त्यहाँ बढायौँ, 7सम्म त्यहाँ पढाइ हुन्छ। त्यसलाई चाहिँ हाई स्कुल र +2 बनाउने मेरो इच्छा थियो, किनभने त्यहाँका बालबालिकाहरू प्राय गरी छोरीहरू त्यो समुदायका होइन, मधेसी समुदायका, त्यहाँबाट छोडेर आफ्नो वडाभन्दा बाहिर जान त्यति इच्छा नगर्ने, 9-10 क्लास पढिसकेपछि बरु पढाइ नै ड्रप गरिदिने, बिहे हुने, यी आदि समस्याहरू भएको हुनाले त्यहाँ स्कुल बनाऊ भन्ने थियो। त्यो सबै कुराहरूलाई त्यसको पूर्वाधारहरू हेर्दाखेरि उपमहानगरपालिकाले हामी त्यहाँ सहयोग गर्न सक्दैनौँ, जुन चाहिँ हजुरको सहयोग फन्डहरू आएको हुन्छ, किनभने त्यहाँ एरिया थोरै छ भन्ने कुरा आयो, जग्गा अलि कम थियो। त्यो भए पनि ठिक छ, ल चाहिँ हामी आफै गर्छौँ भन्ने हामीले सोच बनाएका थियौँ। र त्यहाँ चाहिँ 10 क्लाससम्मको अहिले सुरुको अवस्थामा र चाहिँ पछि +2 पनि बनाउने, किनभने त्यो हाम्रो वडा चाहिँ कृषि स्मार्ट गाउँ पनि हो। त्यहाँ कृषिको चाहिँ हजुरको कलेजै खोल्ने +2मा, त्यसरी गर्न सकियो भने त्यहाँ चाहिँ सबैले अवसर पाउँथे भनेर हामीले मन्त्रीज्यूसँग पनि पटक पटक कुराकानी भएको थियो। जग्गा थोरै भएको कारणले त्यो हुन सकेन। तर पनि हजुरको कोभिड नभएको भए, त्यो अवस्थाले चाहिँ नरोकेको भए आफ्नै वडाको लगानीबाट पनि राम्रो भवन बनाउने हाम्रो इच्छा थियो 10सम्मलाई। त्यो मेरो इच्छा बाँकी नै छ। भगवान्ले साथ दिए भने अर्कोचोटि त्यो पुरा गर्नेछु।
ओके, भनेको यो आशय चाहिँ फेरि पनि म उम्मेदवारको रूपमा आउन सक्छु है भन्ने खालको आशय देखियो। ओके, अब फेरि तपाईँले एउटा काम चाहिँ मैले गर्न सकेन भन्नुभयो। तपाईँको एउटा जनप्रतिनिधिको आँखामा, म अलिकति जग्गाको विषयमा अलिक पछि जान्छु तपाईँसँग कुराकानी संवादको क्रममा त्यो विषय जोडौँला, तर अहिले चाहिँ एउटा जनप्रतिनिधि अथवा भनौँ एउटा कार्यपालिकाको बडीभित्रको एकजना सदस्यको आँखामा चाहिँ नेपालगञ्ज उपमहानगरको प्रगति चाहिँ कस्तो भयो यो 4 वर्षको कार्यकाल?
यो त संयोग पनि हो। हामी कार्यपालिका सदस्य सबै, मेयर उपमेयर साहबदेखि लिएर हामी सबै भाग्यमानी पनि हौँ। के हो भने हिजोका दिनमा स्वर्गीय संविधान पिता सुशील कोइराला जब प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रो बाँके जिल्लामा स्पेसली नेपालगञ्ज उपमहानगरपालिकामा ठुलो धनराशि चाहिँ भित्रिएको थियो। हजुरको चाहिँ त्यो धनराशि चाहिँ एडिबी मार्फत आएको पैसा थियो, त्यसलाई इम्प्लिमेन्ट गर्ने अवसर हामीले पायौँ।
त्यो भएको हुनाले नेपालगञ्ज उपमहानगरपालिका असाध्यै तीव्र गतिमा विकास भएको हो। जसले जे भने पनि सडक र पूर्वाधारको क्षेत्रमा हेर्ने हो भने नेपालगञ्ज उपमहानगरपालिका 5 वर्षमा कायापलटै भएको छ। त्यो मान्छेले 1 2 3 गर्दै जानुपर्छ होइन, र पहिलेको पिक्चर पनि हेर्ने अहिलेको पनि अवस्था हेर्ने हो भने हामी चाहिँ पूर्वाधार विकासमा एकदम फड्को मारेकै हो। किनभने हजुरको आउँदै गर्दाखेरि र नेपालगञ्ज उपमहानगरपालिकैको भित्रै कहिले बजेट बनाऊ भनेको भए ओडाले हो, आखिरी बजेट विनियोजित भएर जान त वडा वडामा हो। हजुरको 60-70 लाख 1 करोड 1.5 करोडले त त्यहाँ केही पनि हुँदैन थियो। तर चाहिँ त्यो ठुलो धनराशि हामी कहाँ जुन अवसर पायौँ हामीले त्यसलाई चाहिँ सदुपयोग गर्ने, त्यसले गर्दाखेरि सडकको सञ्जालको हिसाबले चाहिँ नेपालगञ्ज उपमहानगरपालिका धेरै अगाडि छ अहिलेको फेजमा। हामीसँग ल्यान्डफिल साइट बनेको छ। त्यो फोहोरको हामीलाई जुन चिन्ता थियो अब 20देखि 30 वर्षको लागि चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाले सिस्टमिक वेले फोहोरलाई डिकम्पोज गर्ने हो भने त्यो ल्यान्डफिल साइट भरिन्न भन्छन् विज्ञहरू। भनेपछि त्यो एउटा राम्रो उपलब्धि हो, त्यसले चाहिँ टेन्सन कम भयो। अब त हामीले सरसफाइमा लाग्ने, फोहोर मैलाहरू उठाउने, नगरलाई सफा सुन्दर बनाइदिने र ढल निकासका कुराहरूमा जुन बनाइयो पछि त त्यतिखेर विज्ञहरू इन्जिनियर साहबहरूले प्राविधिकले गरेको त्यो अलि चित्तबुद्धो छैन। किनभने हुन त समूह ठाउँ भएर पनि होला, सरसर्ती पानी नबग्ने भएर
म त्यहाँ आउँदै थिएँ, तपाईँ भन्नुहुन्छ सुन्दरताको कुरा बर्खामा तपाईँकै वडा कार्यालय जानु पर्यो भने पनि मैले जुत्ता खोलेर हातमा समातेर हिँड्नुपर्छ,
हो एक्ज्याक्टली। किनभने त्यहाँ अहिले पनि छ मेरो चाहिँ त्यो सुनाखरी होटलबाट हजुरको चाहिँ पश्चिमतिर जानुपर्नेमा चाहिँ पानी नबगेर त्यो माथि त्यो हजुरको स्ल्याबभन्दा माथि माथि आइरहेछ। त्यसलाई म भोलि नै बोलाउँदैछु उहाँहरूलाई, केही 80-20का बजेट गरौँ न साथी हो, ल यसलाई जसरी पनि निकास गरौँ भनेर हामीले पनि आशा गरेका छौँ। त्यो समस्या चाहिँ छ। किन छ भने त्यो विज्ञहरूले प्राविधिकले जब नाली बनाउने बेलामा अलिकति डेप्थ लैदिएको भए भए सायद यो हुँदैन थियो कि हाम्रो मोटामोटी हामी पोलिटिकल मान्छेले हेर्ने कुराहरूमा इन्जिनियरिङ कुरा हामीलाई थाहा हुँदैन।
तर इन्जिनियरिङ कुरा त फरक हुनसक्छ नि त। ओके,
अब नभएको हुनाले हामीले चाहे जसरी पानी नबगेको र सरसफाइका हिसाबमा नि त्यो स्ल्याबमाथि हालिसकेपछि त्यो उठाउनै सक्दो रहेछ मान्छेले, असाध्यै गरुङ्गा हुने तिनीहरू अलिकति सफा गर्नु पऱ्यो भने 4 जना 6 जना चाहिँ मान्छेहरू चाहिने, त्यसले समस्या चाहिँ निम्त्याएको छ। अब त्यसलाई अझै सहजीकरण गरेर त्यसलाई समस्यालाई हटाउनको लागि त्यसरी सक गर्ने सकर मेसिन अथवा चाहिँ त्यसलाई खोल्ने त्यस्तो पाइन्छ भन्ने भयो। हाम्रो चाहिँ साथीहरू उपमहानगरपालिका कार्यपालिकाले पनि त्यो कुराहरूलाई हेऱ्यौँ, धरानमा अथवा चाहिँ हजुरको काठमाडौँ कुन कुन ठाउँमा छ त्यो ल्याउन मेसिन भन्ने कुराहरू पनि भयो, त्यो ल्याउन सकिरहेको अवस्था छैन अहिले। त्यो समस्या चाहिँ छ।
भनेको लगभग उपमहानगरपालिकाका अहिलेका जनप्रतिनिधिहरूले सबै काम गरिसके भने अब आउने वैशाख 30 गतेको चुनावमा चाहिँ के नारा लिएर जाने नेपालगञ्ज उपमहानगरपालिकामा निर्वाचनका लागि?
होइन, यसो छ। अब हजुरको चाहिँ ठिक छ, मैले त पूर्वाधार विकासलाई अलिकति जोड गरेर त्यहाँनिर भने, बाटाघाटाका कुराहरूमा भएकै छन्। अबको चाहिँ भनेको चाहिँ सामाजिक रूपान्तरण, सामाजिक विकासका कुराहरू, शिक्षा, स्वास्थ्य होइन, आर्थिक सशक्तिकरणका पाटाहरू भए, अब विभिन्न हक अधिकारका कुराहरू भए, त्यहाँनिर कन्सन्ट्रेट हुन्छ।
आर्थिक सशक्तिकरणको पाटो होला।
यो 5 वर्ष कमिङ 5 वर्ष पनि हजुरको चाहिँ हामी जो आए तापनि होइन, कन्सन्ट्रेसन चाहिँ बराबरै हिसाबले जाला बाँटिएला, तैपनि पूर्वाधार विकासमा कम्प्लिट 100% भएको छैन। किनभने बस्ती त विकास हुँदै गएको छ, नयाँ नयाँमा बसेका मान्छेहरूलाई पनि बाटो चाहिएको छ, खानेपानीको सुविधा चाहिएको छ, सडक बत्तीहरूका कुराहरू आइरहेका छन्। किनभने मान्छे हजुरको चाहिँ हुन त चाहिँ विभिन्न सशक्तिकरणका कुराहरूमा, अधिकारका कुराहरूमा हामीलाई यो चाहियो त्यो चाहियो भनिन्छ, त्यही अधिकार माग्नेले पहिला मेरो बाटो बनाइदेऊ भन्नुहुन्छ क्या। भनेपछि सबभन्दा चाहिँ चाहिने त महिलालाई होस्, पुरुषलाई होस्, बालबालिकालाई होस्, त्यही सडकका कुराहरू आउँदो रहेछन्, पानीको कुराहरू आउँदो रहेछ, बत्तीको कुराहरू आउँदो रहेछ, त्यसपछि अर्का कुराहरू आउँदो रहेछन्। मेजर भए पनि त्यो अरू कुराहरू अलि डोमिनेट हुने र तिनी कुराहरूलाई अलि माथि आउने, त्यो भएको हुनाले यो 5 वर्ष त्यसैमा गएको छ। किनभने हामीले छुट्याउनु पर्ने चाहिँ लक्षित बजेट पनि पूर्वाधारमै बढी खर्च गरेका छौँ, हामीले स्वीकार गर्नुपर्छ। त्यो गर्नुपर्ने सिस्टम र नर्म्सले चाहिँ सबैले जति मापदण्डले तोकेको छ त्यसरी जानु पर्थ्यो। तर पनि आफै स्थानीय सरकार भएको हुनाले नजिकबाट त हामीले हेरेका छौँ के चाहिएको छ भनेर। त्यसरी गर्दाखेरि अलिकति पूर्वाधारमा गएको। अबका दिनमा चाहिँ बजेट हजुरको चाहिँ सबै सेक्टरलाई समातेर जान सक्ने अवस्था देखिन्छ।
ओके, अब जग्गाको कुरा अघि थोरै निकाल्दै हुनुहुन्थ्यो। भवन त्यो क्षेत्रफल सानो भएका कारणले गर्दा चाहिँ हामीले स्कुलको भौतिक विकासमा त्यति धेरै जोड दिन सकेनौँ भनेर भन्नुभयो तपाईँले। तपाईँलाई लाग्दैन नेपालगञ्जको वेल मास्टर प्लान छ?
होइन, अब हजुरको चाहिँ मास्टर प्लानकै हिसाबले हेर्ने हो भने त नेपालगञ्ज उपमहानगरपालिकाले राम्रो काम गरेको छ अहिले। कसरी गरेको छ भन्नुहुन्छ भने
तपाईँले राम्रो भन्नुहुन्छ, अबको 10 वर्षपछि त्यहाँ तपाईँले भनेको जत्रो जग्गा त कुरै छोडौँ, एउटा भवन बनाउनलाई जग्गा पनि पाउनुहुनेवाला अवस्था छैन सरकारी भवनका लागि।
होइन, यसो भयो। अब त्यहीँ मैले अहिले अलिकति लक्षित गर्न खोजेका थिएँ तिनी महिला दिदीबहिनीलाई। पुरुषको कुरामा त भाइ बहिनी भाइहरू त जानुहुन्छ, त्यहीँनिर हाम्रो नजिकै धम्बोजी उच्च माध्यमिक विद्यालय पनि छ, त्यहाँ राम्रो पढाइहरू हुन्छ सरकारी भए पनि। रोड क्रस गरेपछि अन्य स्कुलहरू पनि छन्। तर पनि के छ भने अहिले तिनै महिला दिदीबहिनीहरू, बहिनीहरू, छात्राहरू स्पेसली त्यो पनि हजुरको चाहिँ त्यस्तो कम्युनिटी जोबाट चाहिँ एक्सपोज भएर बाहिर नआउने, जस्तो मुस्लिम समुदायबाट त्यसरी स्वतन्त्र हिसाबले आउनुहुन्न, मधेसी समुदायबाट पनि त्यसरी पढाइको लागि आउनुहुन्न, उहाँहरूलाई नै लक्षित गरेर चाहिँ हजुरको चाहिँ महिला गर्ल्स कलेज, महिला कलेजहरू, स्कुलहरू खुलेको छ। अहिले राम्रो बनाएका छौँ, यो त्यो कलेज बनेको छ। अस्ति मात्रै म सहित उपमेयरज्यू सहित हामी चाहिँ 4-5 जना चाहिँ त्यो एफिलिएसनको लागि पूर्वाञ्चली विश्वविद्यालयमा गयौँ। उहाँहरू पनि खुसी हुनुभयो त्यो हाम्रो सबै कुराहरू भनिसकेपछि। उहाँहरू भिजिटिङमा आउँदै हुनुहुन्छ। अब त्यो एफिलिएसन भएपछि त्यो अवसर पाइनेछ भनेपछि
मेरो भनाइको आशय चाहिँ यो गुनासो हो, नागरिकको गुनासो चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाको वेल मास्टर प्लान भएन, त्यसका कारणले गर्दा अव्यवस्थित बसोबासको क्रम बढिरहेछ होइन।
हजुर बसोबास त एकदम
त्यो अर्थले चाहिँ अबको 20 वर्षपछि यहाँ जग्गा, सार्वजनिक जग्गाको स्थिति कस्तो रहला एउटा अनुमान गर्न सकिन्छ। अब वेल मास्टर प्लान भएन भने तपाईँको अहिले नै यो पार्किङ व्यवस्थापन एकदमै ठुलो टाउको दुखाइको विषय उपमहानगरलाई बनेको छ होइन। तपाईँ जनप्रतिनिधिका नाताले चाहिँ अब फेरि दोहोरिनु पर्यो अथवा फेरि पनि तपाईँले आशय त व्यक्त गरि नै सक्नुभयो, यद्यपि जनताले अनुमोदन गर्ने नगर्ने त्यो वैशाख 30 पछि थाहा होला। तपाईँ अनुबन्धित हुनुभयो भने चाहिँ यो समस्यालाई दीर्घकालीन समाधानका उपाय खोज्नका लागि पनि पार्किङ स्थल त चाहिन्छ होला एउटा।
एक्ज्याक्टली एकदमै राम्रो प्रश्न र कठिन छ यसको उत्तर पनि। किनभने नेपालगञ्ज उपमहानगरपालिकाको बसोबास जसरी देखियो, त्यहाँको चाहिँ आजभन्दा धेरै वर्ष अगाडिदेखिको चाहिँ बस्ती विकास जुन देखियो त्यो चाहिँ प्लानिङ हिसाबले गएको छैन। प्लानिङ हिसाबले अहिले जुन वाटर पार्क भनेर हामी चिन्छौँ त्यहाँनिर, त्यो ठाउँ भने राम्रो प्लानिङमा छ। त्यहाँ राम्रो अहिले हाम्रो चाहिँ कोलपुरमा भएको जस्तै गरी त्यहाँ चाहिँ राम्रो प्लानिङ छ, त्यहाँ हुन्छ। तर पुरानो जुन बस्ती बसेको छ त्यसलाई चाहिँ हामीले अहिले फेरि वेल गर्न सक्ने अवस्था छैन। र त्यहाँ भएका सरकारी जमिनहरू जति छन् तिनलाई चाहिँ बरु सदुपयोग त गर्न सकिन्छ। तर पनि सरकारी जमिन कस्तो भयो भन्नुहुन्छ भने जुन घना बस्ती, जुन घना बजार भएको ठाउँ हो त्यो बिचमा थोरै छ, थोरै छ, प्रत्येक वडामा भएको छ। वडाले आफ्नो आफ्नो चाहिँ हजुरको चाहिँ उद्देश्य प्रयोग गरिरहेछ।
प्रयोजनमा त्यो प्रयोग गरिराखेको छ।
त्यो भएको हुनाले हामीलाई त्यस्तो खुला ठाउँ अथवा चाहिँ ल है यहाँनिर यो हुनुपर्छ भन्ने छैन, त्यो अवस्था छैन। तैपनि म्यानेज गरेको छ उपमहानगरपालिकाले पार्किङका लागि अथवा चाहिँ त्यो अव्यवस्थित बजार जुन ठेलाहरू, चाट बनाउनेहरू, तरकारी बेच्नेहरू हुन्छन् तिनलाई पनि व्यवस्थित गर्नको लागि हाम्रै वडामा हजुरको चाहिँ त्यो चाहिँ कुसुम फिलिङ सेन्टरदेखि लिएर बिटिएस भेरी प्राविधिक आउने ठाउँसम्म हामीले चाहिँ राम्रो मार्केट बनाइदिएका छौँ। त्यहाँ तिनीहरू आएर चाहिँ बजार राख्ने र आवश्यक पर्ने सामानहरू खरिदहरू त्यहाँ गर्न सकिने भयो र त्यसलाई पर्मानेन्ट हिसाबले सटर सिस्टम पनि गराइएको छ। असाध्यै राम्रो प्लानिङ भएको छ। त्यसले केही त सम्बोधन गर्यो नर्सिङ होम अगाडि बस्ने त्यस्ता खालका अव्यवस्थितहरूलाई भने। पार्किङका कुरामा पनि अब छ, ठाउँ ठाउँमा गरिएको छ, तर भने जस्तो सरकारी जमिन नभएको हुनाले ल है यही हो भनेर भन्ने ठाउँ त्यो जुन मेन बजार हो त्यो ठाउँमा नभएको अवस्था छ।
यो यस्तो पनि भयो कि समस्या, जस्तो मैले यसो भनिरहँदा फेरि नेपालगञ्जवासी मसँग रिसाउने अवस्था पनि रहन सक्छ। जस्तो बढी भिडभाड हुने कार्यालयहरू त्यहाँ त्यसै पनि पार्किङको समस्या भइराखेको छ, बढी भिडभाड हुने कार्यालयहरूलाई त्यसको नजिकमा होइन स्थानान्तरण गर्नका लागि प्रयास गरिदिएको भए चाहिँ तपाईँहरू जस्तो नेतृत्व गर्ने जनप्रतिनिधिहरूको चाहिँ जान्थ्यो के?
हो, एक्ज्याक्टली। अब यो हजुरको चाहिँ एकदमै राम्रो प्रश्न, यो म पक्कै पनि बोर्डमा पनि राख्नेछु। दुई चारवटा कार्यालयहरूमा यस्तो समस्या छ, जस्तो भूमि सुधारको पनि त्यहाँ भयो, त्यहाँ पनि यातायातमा असाध्यै त्यहाँ भिड छ, त्यहाँ राख्ने ठाउँै छैन।
यातायातकै कुरा गरौँ।
अब यो विषयमा हामीले छलफल त सोच त केही भएको होला होइन, त्यो चाहिँ नआए तापनि जस्तो त्यो वडा नम्बर 18 मा पर्यो होइन, त्यहाँनिरको सरकारी जग्गालाई नै हामीले चाहिँ त्यहाँ गरेर हजुरको चाहिँ पार्किङ प्लस भवन बनाउनको लागि पनि त्यो कुराहरूमा कुरा त चलेको छ, भएको पनि हो कुराहरू। अहिले त भाडैमा बसेको अवस्था छ क्यारे त्यो गरेर पछिका दिनमा केही हुन सक्ला, तर चाहिँ हजुरले यो राखेको कुराहरूलाई चाहिँ एकचोटि बोर्डमा पनि मैले राख्छु।
अब जाँदा जाँदै अब आज जिल्ला अधिवेशन तपाईँहरूको हुँदैछ, यसले के सन्देश दिन्छ?
ठिक छ। अब चाहिँ हामी प्रजातन्त्रमा चाहिँ आस्था गर्ने, नेपाली काङ्ग्रेस भनेको त सबैभन्दा पुरानो पार्टी हो। त्यसमा चाहिँ हजुरको चाहिँ आफू म कुन अवस्थामा छु अथवा चाहिँ मलाई साथीभाइ कार्यकर्ताहरूले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ र सबैको चाहिँ इच्छा आएको व्यक्ति म हुन सक्छु कि सक्दिनँ भनेर यो चाहिँ प्रतिस्पर्धा भनौँ न गरिने यो चाहिँ जुन परिपाटी छ यो राम्रो पनि हो। हाम्रो चाहिँ पार्टीले चाहिँ कसैलाई तोकेर भन्दैन, त्यो हिसाबले चाहिँ निर्वाचनको लागि पनि जसले इच्छा गर्नुभयो आफ्नो नाम हाल्नुभयो, ती कुराहरू भएकै छन्।
भने हिजोको निर्वाचनमा चाहिँ एउटा परिणाम आइसकेको छ भने आजकोले चाहिँ अब सभापतिको हकमा 51% ल्याउनु पर्ने भएको हुनाले फेरि दोस्रो निर्वाचन हुँदैछ। जो आए पनि नेतृत्व सबल रहनेछ भन्ने आशा लिएका छौँ।
तपाईँ काङ्ग्रेसबाट प्रतिनिधित्व गरेर जनप्रतिनिधि हुनुभयो, आज अधिवेशन पनि चल्दैछ। काङ्ग्रेसमा एउटा खालको यो ग्रामीण क्षेत्रमा अलि बढी है, यो भनेको केन्द्रीय स्तरमा त के हुन्छ त्यति धेरै नागरिकहरूले बुझ्न पाउँदैनन्, तर टोल छिमेकमा भइरहेका गतिविधिहरूलाई निहाल्ने हो भने यो गुटगत राजनीतिको नराम्रो चपेटामा परेको जस्तो देखिने नेतृत्व वर्गमा त्यो खालको एउटा सोच छ, त्यो सकिन्छ?
अब यसो छ, अब व्यक्तिहरू कसलाई कसको नेचर मनपर्छ, कसलाई कसको नेचर मन पर्दैन, त्यो चाहिँ उसको भित्री अधिकारको मनको कुरा पनि हो। गुटगत चाहिँ यो नहुनु पर्ने हो। यो चाहिँ केन्द्रदेखि नै मैले एउटालाई माया गरेँ भने ऊ मेरो नजिक हुने, अर्कोलाई उसले अलिकति नेताको कमेन्ट गर्यो भने ऊ टाढा हुने, यो जुन संस्कार भयो त्यो चाहिँ अलिकति हामी चाहिँ जुन नेतृत्वमा बसेका छौँ तिनले पनि समेट्न नसकेको वा चाहिँ हेर्ने दृष्टि फरक भएको हुनाले यो अलिकति बढ्दै गएको हो। तर पार्टी नीति विधान र चाहिँ अलिकति व्यक्तित्व त्यस्तो मान्छेहरू हुने हो भने नेताहरू त्यो धेरै मौलाएर त जाँदैन। राम्रो मान्छे छ, राम्रो लिडर छ भने जसले पनि माया गर्छ, ठिक छ, उसलाई मन परेको भए पनि नपरेको भए पनि यसले पार्टी हक हित र जनताको लागि काम गर्न सक्छ भनेपछि त्यसरी नै सेलेक्सन हुने हो। अब आज त्यो रिजल्ट हामीसँग आउँछ।
ओके, हुन्छ। यो समय र संवादका लागि तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, हामीले आज कुराकानी गऱ्यौँ बुद्धिसागर सुवेदीज्यूसँग, नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग निकै रोचक कुराकानी भयो आजको यो बसाई बिहानीमा। अब हामी केही बेर विश्राममा जान्छौँ, विश्रामपछि जिल्ला अपडेटका साथमा फेरि भेटौँला। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला।
केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड, नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
दर्शक महानुभावहरू, अब हामी जिल्ला अपडेटमा प्रवेश गर्दैछौँ। यो मर्निङ मिक्स अन्तर्गतको अन्तिम सेगमेन्ट हो। जिल्ला अपडेटमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम मध्ये कुनै एउटा जिल्लामा भइरहेको घटनाक्रमका बारे विस्तृत जानकारी प्रदान गर्ने गर्दछौँ। यस क्रममा हामी त्यहाँ स्थित हाम्रा संवाददाता अथवा सरोकार राख्ने कार्यालय वा निकायका प्रमुख एवं प्रतिनिधिज्यूसँग टेलिफोनमा संवाद गर्ने गरेका छौँ। आजको श्रृङ्खलामा बाँकेको घटनाक्रमबारे तपाईँलाई जानकारी दिनेछौँ। खास गरी दुईवटा विषय अहिले बाँकेमा अलि चर्चाको विषय बनिराखेको छ। एउटा नेपाली काङ्ग्रेसको जिल्ला अधिवेशन सञ्चालनमा छ, जहाँ चाहिँ हिजो पहिलो चरणको निर्वाचनमा सभापतिका प्रत्याशीले कसैले पनि 50% बढी मत प्राप्त नगर्दाखेरि दोस्रो चरणमा प्रवेश गरेको छ निर्वाचन भने अर्को एउटा प्रदेशको विश्वविद्यालय खजुरा गाउँपालिकाभन्दा बाहिर जाने भयो भन्ने हिसाबले चाहिँ त्यसप्रतिको चासो र विरोधका कार्यक्रमहरू पनि सार्वजनिक भएका कुराहरू छन्। यो विषयको विस्तृत जानकारी दिनका लागि बाँके स्थित हाम्रा संवाददाता रुद्र सुवेदीज्यूलाई हामीले टेलिफोनमा जोडेका छौँ। रुद्रजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो दुईवटा विषय छ। आज एउटा पहिला सुरुमा काङ्ग्रेसको जिल्ला अधिवेशनसँग सम्बन्धित प्रसङ्गबाट जाउँ। के छ अपडेट? काङ्ग्रेसको जिल्ला अधिवेशनको दोस्रो चरणको मतदान चाहिँ कति बेलाबाट सुरु हुने भन्ने छ, आकलन चाहिँ कस्तो भइराखेको छ, कसले कसको पल्ला भारी हुने खालको स्थिति देखिन्छ?
निश्चय नै पुरुषोत्तमजी, यति बेला नेपाली काङ्ग्रेस बाँकेको नेतृत्वको लागि हिजो पहिलो चरणको मतदान भयो। पहिलो चरणको मतदानमा 50% भन्दा माथि चाहिँ कुनै पनि 3 जना उम्मेदवारहरूले मत प्राप्त गर्न नसकेपछि काङ्ग्रेसको विधान अनुसार 50% भन्दा माथि मत ल्याउने मात्रै सभापतिमा निर्वाचित हुन सक्ने प्रावधान भएकोले हिजो भएको निर्वाचनमा नारायण प्रसाद गौडेलले अग्रता ल्याए पनि उहाँले चाहिँ सभापति बन्न सक्नु भएन। उहाँको निकटतम प्रतिद्वन्द्वी बादशाह कुर्मी हुनुहुन्थ्यो र यसै गरी तेस्रो स्थानमा सुरेन्द्र बहादुर हमाल हुनुहुन्थ्यो भने आज चाहिँ नारायण गौडेल र बादशाह कुर्मीका बीच प्रतिस्पर्धा हुँदैछ। आज 10 बजेदेखि दिउँसो 3 बजेसम्मलाई जिल्ला समन्वय समितिको परिसरमा निर्वाचन स्थल तोकिएको छ र त्यहाँ निर्वाचन पुनः सभापति पदका लागि निर्वाचन हुने गरी तयारी निर्वाचन समितिले अगाडि बढाएको जानकारी पाएको छु। पुरुषोत्तमजी,
अब यो अङ्कगणितको हिसाबले चाहिँ यो दोस्रो चरणमा निर्वाचन जाँदाखेरि नतिजाको पूर्वानुमान केही गर्न सक्ने अवस्था देखिन्छ? कसरी चाहिँ बजारमा टिप्पणी भइराखेको छ?
निश्चय नै पहिलो चरणमा पनि नारायण गौडेल र बादशाह कुर्मी बीचको जुन प्रतिस्पर्धात्मक रूपमा हेर्दाखेरि के अरे उहाँहरूले प्राप्त गरेको मत हेर्दा नारायण गौडेलले 561 र बादशाह कुर्मीले 538 मत प्राप्त गर्नु भएको छ भने अर्का प्रत्याशी सुरेन्द्र बहादुर हमालले 314 मत प्राप्त गर्नुभएको थियो। र काङ्ग्रेसभित्रको गुटको हिसाबले हेर्दाखेरि पनि नारायण गौडेल संस्थापन इतर पक्षको हुनुहुन्छ भने बादशाह कुर्मी र सुरेन्द्र हमाल चाहिँ संस्थापन पक्षको उम्मेदवारको रूपमा मानिएको थियो। र यद्यपि संस्थापन पक्षकै दुईजना उम्मेदवार भइरहँदा पनि बादशाह कुर्मीले जुन किसिमको मत अग्रता ल्याएर चाहिँ आउनु भएको छ र त्यसलाई हेर्दाखेरि पनि बादशाह कुर्मी र नारायण गौडेल बीच एकदमै चर्को प्रतिस्पर्धा हुने जस्तो आकलन गरिएको छ। पुरुषोत्तमजी,
अब यो एउटा खजुरा गाउँपालिकाको विषयले पनि अलिकति चर्चा पाइराखेको छ पछिल्लो समय, यो विश्वविद्यालयको सन्दर्भसँग जोडिएर त्यसका विषयको जानकारी गराइदिनु न।
निश्चय नै प्रदेश लुम्बिनी प्रदेश विश्वविद्यालयको रूपमा प्रदेश सरकारले खजुरामा प्रदेश विश्वविद्यालय स्थापना गर्ने भनेर रातो किताबमा नै कार्यक्रम रातो किताबमा नै पारेको यहाँ सर्वविदितै छ। र पछिल्लो समयमा प्रदेशको योजना आयोगले विश्वविद्यालयका लागि सम्भावित ठाउँहरूको खोजी गर्ने कुराहरू जुन समाचारको रूपमा बाहिर आइसकेपछि बाँकेको खजुरा गाउँपालिकाले विश्वविद्यालयका लागि दिने भनेर निर्णय गरेर पठाएको जुन कागज जग्गाको अनि त्यसपछि त्यसका भौतिक पूर्वाधारहरू निर्माण गर्ने सम्भावनाहरूको सब त्यो एउटा अध्ययन गरेर पठाएको कागज जुन फाइल थियो त्यो फाइल नै के अरे गायब भएको भन्ने कुरा पनि आयो। र खास गरेर लुम्बिनी प्रदेश सरकार गठन भइसकेपछि, लुम्बिनी प्रदेश स्थापना भइसकेपछि प्रदेशको राजधानी लगायतका विभिन्न खालका चाहिँ प्रशासनिक संरचनाहरू चाहिँ बाँकेमा रहेका र बाँकेबाट चाहिँ यहाँबाट उठ्दै गइरहेको परिप्रेक्ष्यमा बाँकेमा भएका पूर्वाधारहरू हुँदाहुँदै पनि अन्यत्र सारिएको कुरा चाहिँ त्यो आइसकेपछि, विरोधका कुराहरू आइसकेपछि तत्कालीन लुम्बिनी प्रदेश सरकारले चाहिँ बाँकेलाई पनि चाहिँ विश्वविद्यालय दिँदा न्यायोचित हुन्छ भन्ने किसिमबाट विश्वविद्यालय चाहिँ बाँकेको खजुरामा दिने भनेर चाहिँ निर्णय गरेको थियो, रातो किताबमा पनि पारेको थियो। र त्यो समाचारहरू बाहिरी सकेपछि खजुरा गाउँपालिकाले विश्वविद्यालय स्थापनाका लागि बाँकेको रनियापुरमा चाहिँ जग्गा छुट्याउनलाई गरेको विभिन्न खालका गतिविधिहरू र त्यसका साथसाथै विभिन्न खालका दस्तावेजहरू समेत त्यहाँ दर्ज गरिसकेको अवस्थामा पछिल्लो समय चाहिँ प्रदेश योजना आयोगबाट कुनै पनि दस्तावेजहरू चाहिँ अभिलेखीकरण नभएको र त्यो फिजिबिलिटी चाहिँ हुन नसक्ने जस्ता कुराहरू आइसकेपछि खजुरा गाउँपालिकाले यसलाई चरणबद्ध रूपमा त्यो कुरालाई चाहिँ आपत्ति जनाउँदै चरणबद्ध रूपमा आन्दोलनको रूपलाई अगाडि सार्न चाहिँ योजना गरेको भन्ने कुरा जनाएको छ। पुरुषोत्तमजी,
हस्, हुन्छ, यो जानकारी र समयका लागि तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
बाँके स्थित हाम्रा संवाददाता रुद्र सुवेदी हामीसँग टेलिफोनमा जोडिनु भएको थियो। उहाँसँग हामीले बाँकेमा नेपाली काङ्ग्रेसको जिल्ला अधिवेशन दोस्रो चरणमा सभापतिका लागि मतदान हुने तयारीमा छ। 10 बजेदेखि मतदान सुरु हुँदैछ, यसको जानकारी, विस्तृत जानकारी हामीलाई दिनुहुँदै थियो। त्यसै गरी खजुरामा विश्वविद्यालय स्थापनाको जुन चर्चा चलेको थियो पहिले, अहिले चाहिँ जग्गा प्राप्तिका लागि प्रदेश योजना आयोगले अन्यत्रै लान खोजेको भन्ने खालको कुरा आउन थालेपछि चाहिँ यहाँ विरोध गर्न गाउँपालिकाले आफै विरोध गर्न सुरु गरिराखेको कुराको विषयको जानकारी पनि हामीलाई दिनुहुँदै थियो। यस सँगसँगै आजका लागि मर्निङ मिक्स अन्तर्गतका सबै सेगमेन्टलाई यहीँनिर सक्छौँ। केही बेरमा 9 बजेको समाचार तपाईँ हेर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन शुभ बितोस्। नमस्कार।